नमस्ते, गुड मर्निङ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु कोका अनलाइन मिडियामा। आज हामी लामो समय ऐतिहासिक इतिहास रचेर चाहिँ हामी पूर्व धरानतिर लागिरहेको छौँ र जानुभन्दा अगाडि चाहिँ हामीले यो घरमा चाहिँ निकै मजाले गजबले हाम्रो बास भएको थियो। हामी यहाँनिर बसेका थियौँ भने अब चाहिँ अहिले चाहिँ हाम्रो आदरणीय इन्जिनियर साहब हुनुहुन्छ डम्बर लिम्बू, उहाँले अहिले प्याकिङ गरिरहनु भएको छ र अरू हाम्रो यहाँ हेडमिस्त्री श्री सरले चाहिँ जुत्ता लगाइरहनु भएको छ भने यहाँनिर चिटिक्कसँगले झोलाहरू तयारी गरिसकेको अवस्था छ भने यहाँनिर आमामामा ल ओढ्ने ओछ्याउनेहरू चाहिँ मजाले चाहिँ यहाँनिर मिलाएर राख्नुभएको छ।
धेरै समयसम्म लाग्छ। हो, हाम्रै घर हो, आफ्नै घर जस्तो बनाएर भन्ने र त्यो आजको दिनमा एकदम हामी दिएका छौँ है। यो घर धनी
ल हेर्नुहोस् है, आज हामी 85 दिन पछाडि
आफ्नै घर जस्तो।
86।
धरान, ए 86 दिनपछि हामी धरानतर्फ जाँदैछौँ। हामी निकै नै हामीलाई भारी भइरहेको छ।
अनि बरु आउन सक्छु भनेर भन्नुहुन्छ है।
एक किसिमको खुसी पनि छ, एक किसिमको दुःख पनि छ, तर खुसी र दुःखको मिश्रणमा हामी छौँ।
त्यस्तो अवस्था होइन, कति गुलिलो उहाँले कति मजाले
हाम्रो इन्जिनियर साहब पनि यहाँनिर प्याकिङ गर्दै हुनुहुन्छ। उहाँ ल हेर्नुहोस् है, आज
भनिराख्नु भएको छ। इन्जिनियर साहब पनि यति बेला निकै न्यास्रो मान्दै हुनुहुन्छ। हिजो भन्दै हुनुहुन्थ्यो साला धेरै ठाउँ बसियो तर यस्तो माया चाहिँ पहिलोचोटि हुँदैछ भनेर भन्दै हुनुहुन्थ्यो।
हाम्रो इन्जिनियर साहबको ल हेर्नुहोस् है, यसरी
यो अभियानै त्यस्तो अभियान हो क्या, यो
एकदमै तयारी
हामी छौँ।
अभियानले त्यस्तो गराउँछ।
हेडमिस्त्री के भन्न चाहनुहुन्छ तपाईँ?
अब यात्रा अगाडि बढ्दैछ
यात्रा अगाडि बढ्दैछ,
पूर्व जानुको लागि।
ल साथीहरू, यति बेला तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ यहाँ
एक किसिमको खुसी छ, एक किसिमको दुःख पनि छ नि, होइन?
हजुर, खुसी पनि छ, दुःख पनि छ, के गर्नु अब आफ्नो गन्तव्यमा काम गर्नु आइयो, फेरि आफ्नो गन्तव्यतिर फर्किनु त पऱ्यो नि त हौ।
श्री कुमार लिम्बू, जसले चाहिँ दार्चुलाको पुल निर्माणको लागि चाहिँ अहम भूमिका मिस्त्रीमा चाहिँ उहाँले निभाउनु भएको थियो।
खुसी यो मानेमा छ, घरको मान्छेहरू परिवारसँग भेट हुँदैछ। दुखी यो मानेमा छ, यहाँको गाउँको मान्छेहरूले छोड्दै हुनुहुन्छ, होइन?
हुँदैछ, छोडिँदैछ।
खुसी यो मानेमा तपाईँ हुनुहुन्छ कि जहाँ दार्चुलाको दुम्लिङमा पुल बनाएर जहाँ गइँदैछ होइन, तर यहाँका स्थानीयहरूलाई छोड्दै जाँदाखेरि यहाँका ढुङ्गा माटो पाखा पखेराले हामीलाई चिन्दै थियो होइन, हामीले चिन्दै थियौँ, तर हामीले आजको दिनमा छोड्दैछौँ।
हजुर, चिन्दै थियो भनौँ न, छोड्नु पर्ने भयो, त्यही भएर चाहिँ।
ल हेर्नुहोस्, यसरी चाहिँ हाम्रो विभिन्न नामले चाहिँ नि नामाकरण उपनाम पाएका जलदेवता भने कसैले, कसैले जलमन्त्री भने, कसैले चाहिँ नि अब बौद्धिक भने, कसैले अभिभावक भने, होइन?
ल यति बेला हेर्नुहोस् है, यहाँनिर हाम्रो इन्जिनियर साहबलाई तपाईँले यहाँ देख्न सक्नुहुनेछ। हिजो फेरि पनि दोहोरिएर नानु भन्दा भन्दै हुनुहुन्थ्यो। त्यसै भन्नुभयो भने मैले काटेको त होइन नि।
धेरै उपनामहरू धेरै पाइयो, धेरै
निकै उपनामहरू लिएर चाहिँ जाँदै हुनुहुन्छ।
हजुर
हिजोको कार्यक्रममा सम्बोधन भयो भएन त्यो आफ्नो ठाउँमा छ, तर नेपाली जनताले चाहिँ नि पक्कै पनि जलमन्त्रीलाई ज्ञानु के अरे लिम्बू,
घर छोडेर हिँड्दै गर्दाखेरि पनि समयमा यति बेला चाहिँ हाम्रो
इम्बुङ इम्बुङ
ज्ञानु
एकैपल्ट भनिदिनु न यो
इम्बुङ।
इङ्बुङलाई चाहिँ नि पक्कै पनि जनताले दर्शकले मनन गर्नुभएको छ, महसुस गर्नुभएको छ।
भन्ने सामान प्याक गर्दै गर्दाखेरि सर अब शब्दमा यति बेला त्यो सम्झिँदा चाहिँ कति बेला म हिँड्न लाग्दाखेरि यो बोलेको थियो
ज्ञानु इङ्नम भनेको चाहिँ के हो, इङ्नुम भनेको चाहिँ को हो, के हो भन्ने कुरा चाहिँ पक्कै पनि हेक्का राखेका छन्, मूल्याङ्कन गरेका छन् र सानो सानो कुरामा उहाँ कहिले पनि मन दुखाउनुहुन्न। देश बनाउन हिँडेका यी 65 वर्षको उमेरमा पनि जेनजी जस्तै ऊर्जा एकदमै जोस जाँगरका साथ उहाँले गरेका योगदान, जुन झोलुङ्गे पुल निर्माणमा चाहिँ नि गर्नुभएको योगदान पक्कै पनि सराहनीय छ। म आफू एउटा सञ्चारकर्मीको हिसाबले पनि मैले उहाँको कण कण कामहरू चाहिँ नि हेरेको छु र म एउटा चाहिँ नि सचेत नागरिकको हिसाबले, सञ्चारकर्मीको हिसाबले उहाँलाई म सल्युट गर्छु।
भनेपछि माया पनि धेरै पाइयो। जुन समय चाहिँ समय पुगिसकेपछि
उहाँले उत्कृष्ट काम गर्नुभएको छ।
यो आएको कारणले गर्दा हो कि यो लाइफ बसिएकै कारणले
सबै चाहिँ नि श्रमदाताहरूको अभिभावक रूपमा चाहिँ नि एकदम राम्रो सक्षम बन्नुभएको छ।
तपाईँ त धेरै फिल्डमा बस्नु भएको छ नि तपाईँ।
म सल्युट गर्न चाहन्छु। जाँदा जाँदै के भन्न चाहनुहुन्छ सर?
अब यस छोड्नु यो ठाउँ अब लामो अवधि बसियो, यहाँको समाज पनि राम्रो, यो गाउँ ठाउँ राम्रो, यहाँको क्लाइमेट हावापानी अति राम्रो, स्वास्थ्य दृष्टिकोणमा चाहिँ यहाँ बस्दा साह्रै राम्रो हुने रहेछ।
त्यो कुराले पनि आजको दिनमा बस्यो। अघि भन्दै हुनुहुन्थ्यो उहाँहरू छिर्दाखेरि चाहिँ म आउन सक्छु, म छिर्दैछु भन्नुपर्ने अवस्था होइन, हामीलाई दिएर
किनभने यहाँ चाहिँ हावापानी पानीदेखि लिएर हरेक अर्ग्यानिकहरू खानु पाइने रहेछ।
बस्यो है, खुल्ला खुल्ला आफ्नै तरिका।
त्यसले गर्दा यो ठाउँ हामी यहाँ बसिन्जेल हाम्रो स्वास्थ्य अति राम्रो भयो।
ल सम्पूर्ण दर्शकहरू, यति बेला इन्जिनियर साहबसँग कुरा गऱ्यौँ।
अब आफ्नै ठाउँमा चाहिँ गर्मीले सताउने होला होइन।
इन्जिनियर साहबको रुम पनि हामी देखाउँदैछौँ। यसरी यहाँ गएर चाहिँ इन्जिनियर साहब पनि उहाँको झोला पनि भइसकेको दुईवटा झोला रहेछ।
त्यसले गर्दा यो ठाउँ हामीले अब खुसी भनेको एउटा पुल जुन बनाउने लक्ष्यमा आएका थियौँ त्यो सम्पन्न भयो, त्यसमा खुसी छौँ।
हेर्नुहोस् त उहाँहरूको घर विचार हामीलाई चाहिँ आज कहाँ पुऱ्याउँछ है।
र यहाँ सबै स्थानीयवासीले हामीलाई धन्यवाद दिएको छ, त्यसमा पनि हामी खुसी छौँ। तर के मानेमा दुःखी छौँ भने अब परिवारसँग भेट हुँदैछ, त्यसमा पनि खुसी छौँ।
यता होल्डो छ, गाईबस्तु
तर यहाँको परिवार चाहिँ भइसकेको थियो, यहाँको परिवारलाई छोड्दा अलिकति मन
मन दुःख लागेको छ हैन। के गर्नु, जिन्दगी हो, जीवन हो हैन, मिलन र बिछोड भइरहन्छ, जिन्दगीमा आरो अरो आइरहन्छ, कठिनाइ र सुख भइरहन्छ हैन, जिन्दगी नै त्यही हो।
त्यो त जिन्दगी नै त्यही हो।
ल तपाईँको भारी अझै पनि बाँकी प्याकिङ बाँकी नै रहेछ।
भारी अब एकदम अर्को प्याकिङ गरिसक्यो, अब यति हो।
ल धन्यवाद। ल दर्शक महानुभावहरू, तपाईँहरूले ऐतिहासिक झोलुङ्गे पुल निर्माण सम्पन्न भएको पनि देख्नुभयो, तपाईँहरूले बनाइरहेको पनि देख्नुभयो, तपाईँहरूले चाहिँ नि हिजो माननीयज्यूको हातबाट चाहिँ उद्घाटन भएको पनि देख्नुभयो।
यसरी
तर त्यो झोलुङ्गे पुललाई
यिनीहरू चाहिँ मिलाउने काम यति बेला उहाँहरूले गरिराख्नु भएको छ।
जिरोदेखि
यति बेला
100सम्म,
यो बेड छ ठुलो,
ल हेर्नुहोस् यहाँ, ल जिरोदेखि 100सम्म, यानि कि सुरुवातदेखि अन्तिमसम्म एक एक केस्रा, एक एक केस्रा केलाउने इन्जिनियर डम्बर लिम्बू चाहिँ कहाँ सुते होला, बेड कस्तो होला, के के ओढे होइन भन्ने कुरो चासो हुन सक्छ।
यो चाहिँ लाने हो मेन चाहिँ। रुम चाहिँ पार्टेसन गरेको मात्रै, यता खुल्ला छ।
ल हेर्नुहोस्, इन्जिनियर डम्बर लिम्बूले निकै ऐतिहासिक पुल बनाए होइन,
मैले होइन हौ, सबैले बनाएको। ए यो लानु
होइन तपाईँको नेतृत्वमा बनाए, तर कस्तोमा सुत्दै हुनुहुन्थ्यो पक्कै चासो हुनसक्छ नि त 3 करोड नेपालीलाई। ल हेर्नुहोस् त, ए यस्तो सामान्य एउटा रुममा चाहिँ नि यसो यता पनि खुल्ला यता पनि खुल्ला, यहाँ तल गाई बस्तु रहेछ, यहाँबाट आउँदो रहेछ फेरि भिटामिन होइन। यस्तो भिटामिनमा सुतेर चाहिँ नि इतिहास रच्ने पुल चाहिँ नि उहाँको नेतृत्वमा बनेको छ। ल हेर्नुहोस् त दर्शक महानुभावहरू, हेर्नुहोस् यहाँ उहाँको फेरि यो बक्सहरू होइन, यहाँको स्थानीय घरधनीको। ल हेर्नुहोस् त, यति सादा जीवन उच्च विचार भन्थ्यो। अहिले त के अरे श्रम संस्कृति पार्टीले के भनेको छ भने माननीयज्यूले सादा जीवन उच्च काम भन्नुभएको छ, सिम्पल लिभिङ हाई डुइङ भन्नुहुन्छ उहाँ माननीयज्यू। त्यही अनुसार उहाँ चाहिँ हाम्रो इन्जिनियर साहब चाहिँ सुत्नु भएको ठाउँ मैले तपाईँहरूलाई देखाएको छु। अब अर्को चासो हुनसक्छ फेरि, संसारलाई देखायो, श्रमदाताहरूको काम देखायो, इन्जिनियरहरूको काम देखायो, तर सञ्चारकर्मीहरू चाहिँ कस्तो ठाउँमा सुतिया रहेछ भन्ने पनि चासो हुनसक्छ। ल हेर्नुहोस् है, आहा यता पनि वाङ्गा। ल हेरौँ त सञ्चारकर्मीहरू कस्तो ठाउँमा सुतिया रहेछ ए ल हेर्नुहोस् है, मेरो आवाज मिडियाका सञ्चालक दिपेश याम्पू सबैभन्दा चाहिँ नि उत्कृष्ट चाहिँ नि सञ्चारकर्मी पत्रकार हुनुहुन्छ उहाँ।
यस्तो ठाउँमा।
ल उहाँ सुत्नुभएको लु यस्तो, आहा ल यो मेरो आवाज मिडियाको सञ्चालक दिपेश याम्पूको ओछ्यान हेर्नुहोस् है, यहाँ सुत्नु भएको थियो उहाँ। ल यस्तो छ कोठा, वाङ्गै छ ल जताततै।
सम्पूर्ण दर्शक
ओहो ल हेर्नुहोस् है, सञ्चारकर्मीहरू यसरी सुतेका थिए।
ज्ञान
तपाईँहरूलाई चासो हुनसक्छ, त्यो भएर मैले तपाईँहरूलाई देखाइरहेको छु। ल यसरी चाहिँ हाम्रो पत्रकार साथीहरू चाहिँ यसरी सुत्नु भएको छ भने यहाँनिर हामी देख्न सक्छौँ, यो हामी सुतेको, हामी चाहिँ यहाँ हामी तिनजना सुतेका थियौँ।
ठाउँमा चाहिँ हामी सुतेका थियौँ भनेदेखि यति बेला भने चाहिँ यहाँबाट मैले सामान यहाँनिर अब यो चाहिँ राजेश छिरिङ, यो कैलाची, अनि म यो यताबाट देख्न सक्नुहुन्छ।
यहाँ राजेश छिलिङ भाइ यहाँनिर सुतेको थियो भने यसमा म सुतेको थिएँ, म कोका अनलाइन मिडियाका सञ्चालक म सुतेको थिएँ भने मेरो आवाज मिडियाका सञ्चालक दिपेश याम्फू सुत्नु भएको थियो।
यतिजना चाहिँ तिनजना चाहिँ हामी सुत्यौँ। दुई अढाई महिनादेखि हामीले सुतिराख्यौँ। घरधनीप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु साथीहरू।
ल यसरी चाहिँ हामी सुतेका थियौँ भने ल हेर्नुहोस् है, सबै मैले हामी पत्रकारहरूको रुम पनि देखाएँ। यहाँ दिपेश याम्फूको जुत्ता बिर्से जस्तो छ, ए बिर्सेको होइन रहेछ, ल लिएर जाँदै हुनुहुन्छ यहाँ। हेर्नुहोस् है, यसरी चाहिँ हाम्रो दार्चुला झोलुङ्गे पुलको एकदमै ऐतिहासिक पुल बनाउन सफल भएका छौँ, इतिहास रचेका छौँ। अब चाहिँ हामी 86औँ दिनमा चाहिँ हामी धरानतर्फ प्रस्थान गर्दैछौँ। निकै खुसी पनि लागिरहेको छ मलाई चाहिँ। कता कता अलिअलि छ्यास्स एउटा फोक्सोको कुनामा चिसो चिसो अलि पीडा पीडा जस्तो लागिरहेको छ, मुटु चाहिँ एकदम राम्रो छ। ल यसरी चाहिँ हामी गइरहेका छौँ। बाँकी कुरा हामी बाटोमा अथवा माथि श्रम क्याम्पमा पनि त्यहाँको दृश्य पनि म तपाईँहरूलाई देखाउनेछु। श्रमदाताहरू निकै धेरै चाहिँ माथि हुनुहुन्छ, त्यो भएर त्यहाँ हामी भेटौँला। कृपया यो भिडियो स्किप नगरी सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। जानकारीमूलक, ज्ञानवर्धक र सूचनामूलक एकदमै मजाको भिडियो बन्दैछ है त। दर्शकहरू, अहिले बिहानको समय छ, हामी अब धरानतर्फ लाग्दै हुनुहुन्छ भने लाग्दै हेर्नुहोस् है, अब हामी छोडेर जाँदैछौँ। निकै दुःख सुख मजाले बसियो, यो घरधनीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो छिमेकी घर म तपाईँहरूलाई देखाइरहेको छु, यो अत्यन्तै ल यो चाहिँ छिमेकीको घर हो। यहाँनिर हाम्रो वासरुम पनि यहाँनिर छ, टोइलेट। ल हेर्नुहोस् है, यो छिमेकीको घर हो र यहाँ हामी निकै मजाले गजबले बस्यौँ। तपाईँहरूलाई मैले अन्तिम जाँदा जाँदै देखाउँदैछु। घरधनीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। ल हेर्नुहोस् है, यसरी चाहिँ हामी अब फर्किँदैछौँ। दार्चुला हाम्रो यो अन्तिम हो, त्यो भएर पनि हामी 86औँ दिनमा चाहिँ घर फर्किँदैछौँ। र यहाँनिर सिस्नो जताततै सिस्नो छ। निकै नै श्रमदान पुलको सामानहरू चाहिँ यो खच्चड घोडाहरूले बोकेको हो, हामी देख्न सक्छौँ। निकै योगदान छ यो घोडा खच्चडहरूको पनि निकै योगदान छ। म तपाईँलाई देखाउँछु, यो मिडियामा तपाईँहरूले देख्दै गर्नुभएको यो खच्चड घोडाहरू हो। निकै नै पुल बनाउनुमा चाहिँ मद्दत गरेको छ सामान ल्याउनको लागि भने हामी देख्न सक्छौँ। यहाँ खोर्सानी लगाइएको छ। अब हामी जाँदैछौँ। ल सबै यहाँ दुम्लिङवासीहरूलाई पनि धन्यवाद दिँदै हामी निकै सुखद बस्यौँ। ओहो, हाम्रो यहाँ जीवन सर हुनुहुन्छ। एकदमै लामो बसाइ भयो, एकदम खुसी पनि छौँ हामी। एक मानेमा अलिअलि कता कता दुःख पनि लाग्छ होइन, के गर्ने अब बस्दा बस्दै होइन हाम्रो सम्बन्ध भयो, माया बस्यो होइन, राम्रो काम गऱ्यौँ। के भन्न चाहनुहुन्छ अन्तिममा जाँदा जाँदै?
जाँदा राम्रो जाने दाइ, आउने भेटघाट कहिले सम्झने।
हजुर, सामाजिक सञ्जाल फेसबुक मार्फत पनि हामी कुराकानी गर्न सक्छौँ होइन। अब समयले फेरि जुरायो भने होइन, अब फेरि हाम्रो भेट हुन सक्छ, तपाईँहरू आउनु सक्नुहुन्छ।
दाइको त आउनुपर्छ।
हजुर, आउनु सक्छ तपाईँहरूले।
पुल कहिले हेर्नु पर्यो। हामीले खालि फोटो पनि मान्छेले अहिले त के गरिरहेको छ, कहाँको पुलको फोटो कहाँ ल्याएछ, कहाँको पुलको फोटो कहाँ ल्याएछ, मान्छे के के गर्दैछन्, कहिले दाइहरू आफ्नो पनि माल हेर्नलाई आउने सम्झने।
हजुर, तपाईँको ठुलो योगदान रहेको छ। जनताले, 3 करोड नेपाली जनताले पक्कै मूल्याङ्कन गरेको छ। श्रमदाताहरू र मान्यज्यूले पक्कै पनि तपाईँको एकदमै मूल्याङ्कन, तपाईँले गर्नुभएको कामको पक्कै पनि मूल्याङ्कन हुन्छ होइन। तपाईँले राति राति 4 बजे नै गएर सामानहरू, पुलको सामानहरू ल्याएको थुप्रोलाई थाहा छ होइन। तपाईँलाई धेरै धेरै धन्यवाद मेरो व्यक्तिगत तर्फबाट, म सञ्चारकर्मीको तर्फबाट र सिङ्गो चाहिँ नेपालीको तर्फबाट धन्यवाद है त। ल मजा
हाम्रो दुम्लीवासीकोबाट धन्यवाद।
हजुर, मजाले बस्नु होला है। ल ल दर्शक महानुभावहरू, अहिले हाम्रो अत्यन्तै राम्रो जीवन सर हुनुहुन्थ्यो स्थानीय। उहाँले उहाँकै घोडा खच्चडले चाहिँ सामानहरू, पुलको सामानहरू पनि ओसारेको हो, ल्याएको हो। त्यसले गर्दा उहाँलाई हामी धन्यवाद दिन पर्छ। र यहाँ दुम्लिङको चौराबासीको घरहरू म देखाउँदैछु। मान्छेहरू अत्यन्तै मनकारी हुनुहुन्छ, अत्यन्तै राम्रो हुनुहुन्छ, निकै नै गजबको हुनुहुन्छ। यहाँ बाबु बिहानै चाउचाउ खाँदै हुनुहुन्छ भने गुड मर्निङ, गुड मर्निङ। ल यसरी चाहिँ हामी फर्किँदैछौँ र निकै नै माहौल यहाँनिर देख्न सक्छौँ। यहाँ हाम्रो आदरणीय दिदी हुनुहुन्छ, जग्गादाताहरू हुनुहुन्छ, जहाँ चाहिँ पुल निर्माण भएको छ उहाँहरूको घर हो यो। यहाँ हामीले निकै मिठो मिठो खाजाहरू खाएका छौँ, रोटीहरू खानाहरू पनि खाएको छौँ। उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। ल हेर्नुहोस् है, यहाँ म तपाईँहरूलाई देखाइरहेको छु, यो घर हो, यो दोकान घर हो। यसरी चाहिँ अहिले हाम्रो श्रमदाताहरू सबै सबै तयारी हुँदै हुनुहुन्छ। निकै नै रमाइलो छ माहौल, पानी पनि परिरहेको छ, जसले गर्दा पनि ल अहिले सबै सबै श्रमदाताहरू निकै जोस छ। ओ तपाईँ तयारी हो? ल हाम्रो सर पनि कुम्लो कटुरो बोकेर चाहिँ आफ्नो झोलाहरू बोकेर तयारी अवस्थामा हुनुहुन्छ।
यहाँको महिला समूहले दिनुभएको हाम्रो अध्यक्षज्यूलाई।
ए यो अहिले अह ए भनेपछि बिदाई भइसक्यो?
हजुर, भेडाको उनको अरे, त्यही भएर लगेर हजुर, बिदाई भयो। गाडी चेक गर्नुपर्ने तल गएर।
ए तपाईँ अगाडि नै। ल हुन्छ सर। ल हाम्रो सर हुनुहुन्थ्यो र यहाँ निकै नै विदाई कार्यक्रमहरू पनि भइरहेको छ। हाम्रो श्रमदाताहरू पनि फर्किने क्रममा हुनुहुन्छ। सामानहरू प्याक गरिरहेको, बोकिरहेको पनि हामी देख्न सक्छौँ। निकै व्यस्त हुनुहुन्छ। ल यसरी चाहिँ अब हामी लाग्दैछौँ सबै श्रमदाताहरू। आहा, रमाइलो तरिकाले पो हिँड्ने त श्रमदाताहरू।
तल पुऱ्याउन हिँडेको सामान।
ल सामान पुऱ्याउन हिँडेको अरे यहाँनिर। ल बजार लागिरहेको छ, हेर्नुहोस् त। श्रमदाताहरू आफ्नो आफ्नो सामानहरू तयारी गर्दै हुनुहुन्छ। इन्जिनियर साहब खाजा खाँदै हुनुहुन्छ। ल यहाँनिर हाम्रो जेनजी के गर्दैछ, रुँदैछ रहेछ। ल यसरी चाहिँ, ल यसरी हामी देख्न सक्छौँ। ल यसरी चाहिँ गुड मर्निङ। ल यसरी सबैजना चाहिँ सामानहरू तयारी गर्दै हुनुहुन्छ भने देख्न सक्छौँ। र स्थानीयहरूको विचार के छ, के हुँदैछ, हामी यहाँ हाम्रो अध्यक्षज्यू हुनुहुन्छ, के भन्दैन?
सबैले काम गर्नुपर्छ एउटा गाउँको लागि। हजुर, उहाँले यति पूर्वदेखि यति पश्चिमलाई माया गर्नुभयो, हामीले पश्चिम पनि बुझ्नुपर्छ। अब हामीले एउटा गाउँको लागि, एउटा ठाउँको लागि, यो समाजको लागि काम गर्नुपर्छ, अनि मात्र देश बन्छ।
ओहो, पानी पर्ने रहेछ।
आज यो छुट्टिने बेला भएको छ, हिजो खुसी भएको थियो, आज खुसी लागिरहेछ, लागिरहन्छ।
ल यता माननीयज्यू पनि आफ्नो झोला बोकेर तयारी गर्दै हुनुहुन्छ। मान्यज्यू हाम्रो पूर्ण लिम्बू, माननीय हर्क साम्पाङ दुईजना यसरी तयारी अवस्थामा छ। ल हेर्नुहोस् है, उहाँहरू तयारी अवस्थामा हामी देख्न सक्छौँ। झोला बोकिसक्नु भएको छ। माननीयज्यूको एउटा झोला बोक्नु भएको छ। ल यहाँ अमिर सर पनि तयारी, लट्ठी सट्ठी बोकेर तयारी अवस्थामा छ, पानी बोकेर तयारी गर्दै हुनुहुन्छ। ल हेर्नुहोस् है, सबै श्रमदाताहरू तयारी अवस्थामा। यहाँ सामानहरू निकै भएकोले गर्दाखेरि यहाँ कसको के के सामान भन्ने कुरो उहाँहरूले देखाउँदै हुनुहुन्छ। ल यहाँनिर नेपाल प्रहरी पनि तैनात छ। यहाँनिर हाम्रो सरहरू पनि आउनु भएको छ। ल हेर्नुहोस् है, सबै यहाँनिर आफ्नो सामान तयारी गरिरहेको अवस्था छ भने हाम्रो पूर्ण सर यहाँ पर हुनुहुन्छ। सबै तयारी गरिरहनु भएको छ। हाम्रो बिएस सर पनि लट्ठी बोकेर रेडी अवस्थामा छ होइन। अब जान लागेको सङ्केत पाउँदैछौँ हामी। यहाँ व्यवस्थापन पनि गरिरहेका छन् यहाँनिर। ल यसरी चाहिँ अब हामी यो क्याम्प, श्रम क्याम्प छोड्दैछौँ। पाल टाँगेर चिटिक्कै थियो, अहिले त यहाँ हेर्नुहोस् यस्तो पो भइरहेछ।
एउटा गरेरै देखाउनु भयो, उहाँलाई के भन्छ,
हेर्नुहोस् है, सबै म तपाईँहरूलाई देखाउँछु। ल यसरी यहाँनिर संरक्षण अध्यक्ष
के भन्छु भने यहाँ जति पनि यहाँ फिल्ड, यहाँ यो झोलुङ्गे पुलको अध्यक्ष हुनुहुन्छ हाम्रो प्रसाद राई सर हुनुहुन्छ, उहाँलाई एकदम धन्यवाद दिन चाहन्छु। त्यसपछि सरोज राई सरलाई पनि सम्झिन्छु, उहाँ पनि नवीन सरलाई सम्झिन्छु, धुम दाईले पनि सम्झिन्छु। हाम्रो जेएनजी भाइहरू ताप्लेजुङबाट, झापाबाट आउनुभएको छ, उहाँले पनि सम्झिन्छु। किनभने हाम्रो लागि उहाँहरूले 2-2 3-3 महिना यहाँ श्रम गरेर जानुभएको छ। ती श्रमदाताहरूलाई म यति सम्झिन्छु, जति पनि श्रमदाताहरू हुनुहुन्छ उहाँलाई एकदम म नमस्कार गर्न चाहन्छु। आज हामी छुटिरहेको छौँ, हाम्रो बिदा भएको छ, सम्झिन्छु।
मान्यज्यू हुनुहुन्छ यहाँ।
त्यसपछि हामी बिदा हुन्छु होइन। जति पनि श्रमदाताहरूलाई म आज उहाँहरूको यात्रा शुभ होस्, शुभ यात्रा होस्, त्यही शुभकामना म दिन चाहन्छु।
ओहो हो, शुभ यात्रा होस्।
उहाँहरूको यात्रा शुभमय होस्, शुभ यात्रा म भन्छु भन्दै आफ्नो दुई कुरा राख्न चाहन्छु।
ल हुन्छ, धन्यवाद सर, धन्यवाद।
धन्यवाद।
ल तपाईँ धेरै धेरै धन्यवाद।
धन्यवाद।
ल यहाँनिर हामी देख्न सक्छौँ यहाँ खाजाको व्यवस्था पनि गरेको रहेछ। यहाँनिर पानी परिरहेको छ र चाउचाउ व्यवस्था, खाजाको व्यवस्था पनि रहेछ यहाँनिर। ल हाम्रो पूर्ण भाइले चाहिँ बिहान बिहानै खाजा खानु पर्यो भन्ने उद्देश्यले रहेछ। यता माननीयज्यू पनि हुनुहुँदो रहेछ। ल यसरी पानी परिरहेको छ, हामी देख्न सक्छौँ।
पहिले सामान झार्नु भयो तल।
सामानहरू अहिले पानी परिरहेको छ। इन्जिनियर साहब पनि आउनुभयो। यसरी चाहिँ हामी देख्न सक्छौँ। ल सम्पूर्ण दर्शक महानुभावहरू, मैले तपाईँलाई देखाइरहेको छु। यसरी चाहिँ हाम्रो श्रमदाताहरू निकै नै चाहिँ एकदमै एक्साइटेड हुनुहुन्छ, फर्किँदै हुनुहुन्छ, पूर्वतिर लाग्दै हुनुहुन्छ। हाम्रो हेडमिस्त्री श्री कुमार चाहिँ रेनकोट लाएर चाहिँ घर धरानतर्फ पूर्वतर्फ लागिरहेका छन्।
ल हेर्नुहोस् यहाँ अमिर सरको यहाँनिर अरू आफ्नै छुट्टै कथा छ यहाँ। ल हेर्नुहोस् है, ओहो के हो छुट्टै कथा, रेनकोट लाएर हो, सेतो छ त होइन?
हजुर,
यो खालको नि रेनकोट रहेछ।
यो खालको रेनकोट हुन्छ त,
ओहो अर्को खालको चाहिँ खोइ,
अर्को खालकोले अलिक नहोला कि जस्तो भएर यो लगाएको।
यो खालको लाउनु भयो। आम्मामामामा, ल ल शुभयात्रा,
ल हवस् त।
शुभयात्रा है, शुभयात्रा अमिर सर, शुभयात्रा। तपाईँको कथा अर्कै छ। ल सम्पूर्ण दर्शक महानुभावहरू, अहिले चाहिँ श्रमदाताहरू फर्किँदै हुनुहुन्छ, निकै मजाले चाहिँ नि जाँदै हुनुहुन्छ। ल हेर्नुहोस् है, बाई बाई, सबैको यात्रा सुख रहोस्, शुभ रहोस्। राप्लाका हाम्रो दिदीबहिनीहरू पनि फर्किँदै हुनुहुन्छ, हामी देख्न सक्छौँ। ल हेर्नुहोस् है, यहाँ हाम्रो राजकुमार सरहरू पनि लाग्दै हुनुहुन्छ। ल राजकुमार सर शुभयात्रा, ल है शुभयात्रा सरहरू सबैजनालाई। ल है, ल है बाई बाई दुमलिङ। ल भने यहाँनिर हामी राप्लाका चेलीबेटीहरूलाई पनि हामी देखिरहेको छौँ भने यहाँ धन सर पनि आउँदै हुनुहुन्छ। ल यहाँ प्रसाद सर पनि हुनुहुन्छ। ल सबैलाई बिदाई कार्यक्रम हुँदैछ यहाँनिर। ल यहाँ स्थानीयहरू राप्लाका हाम्रो दिदीबहिनीहरू पनि हुनुहुन्छ। ल प्रसाद सर, तपाईँ बिदाई गर्दै हुनुहुन्छ पूर्वतिर जानेहरूलाई होइन?
यता पूर्व र काठमाडौँ जानेहरू बिदा गर्नु पऱ्यो। म चाहिँ अब अन्तिममा सबै क्लियर गरेर बेलुकातिर न भोलि बिहान चाहिँ जान्छु म।
यो भनेपछि सबैलाई बिदाई गरिसकेपछि यहाँको सामानहरू जिम्मा लगाइसकेपछि मात्रै
सामानहरू यता क्लियरेन्स सब गरेर
गरेर मात्रै जानुहुन्छ, किनभने जिम्मेवारी भएपछि होइन भने जस्तो अरू अरू जाँदाखेरि जानु पाइन्न होइन?
त्यही त। सबै जिम्मेवारी पुरा गर्नुपर्छ नि त, मान्छेले हतार गरेको हुँदैन होइन।
त्यो हिसाबले अहिले स्थानीयहरू राप्लाका चेलीबेटीहरू पनि जाँदो रहेछ नि।
उहाँहरू पनि जाने हो, हिजो आएको थियो उहाँहरू पनि हाम्रो उद्घाटनमा 4-5 घन्टाको बाटो उहाँहरू पनि जान्छ।
सँगै सँगै जान्छन् होइन हाम्रो श्रमदाताहरूसँगै। हुन्छ, thank you so much जानकारीको लागि। हाम्रो कमान्डर प्रसाद सर हुनुहुन्थ्यो भने हाम्रो दिदीहरू ल फर्किनु भयो। ल शुभयात्रा सबैजना, शुभयात्रा दिदीहरू, ल मजाले जानु होला गजबले। ल है शुभयात्रा, ल है सबै शुभयात्रा सबैलाई, मजाले जानु होला, शुभयात्रा। ल
भेटौँ त हामी, अब भेटिँदैन होला।
ल शुभयात्रा सबैलाई,
बनाउनु न, फलो मात्रै होइन नि, बोलौँ।
ल ल ल शुभयात्रा हजुरहरूलाई। ल है यहाँनिर यसरी श्रमदाताहरू चाहिँ यसरी फर्किँदै हुनुहुन्छ, निकै रमाइलो रमाइलो छ। अह ल हेर्नुहोस् है, ल हो दुईजनाको माया, ल यसरी माया साटासाट हुँदैछ यहाँनिर। ल ल है सबैलाई शुभयात्रा, रुँदै आँसु झरेर। ल समिता नाना पनि जाने रहेछ त आज, आँसु ल हस् आँसु चस्माभरि होइन रुँदै।
आँसु हेर्नु त, चस्मा बाहिर निस्किगयो कि।
ल है दार्चुलाकोमा
बाई बाई सबैजनालाई है। अनि यो दार्चुला पनि बाई बाई, धेरै मिस हुनेछ हामी सबैको तर्फबाट है। छोड्नु मन थिएन, अब के गर्नु होइन, जानै पर्छ बाध्यता।
हजुर, हामी ठ्याक्कै हेरेको, तर माथि फौजीबाट पो जान्छ
सबैजना बिस्तारै आउनु होला।
ल यसरी
फेरि।
उयो के त्यो माथिल्लो घरको त्यो दिवस के अरे जीवनको छोरी छ नि, त्यो थोती, त्यो थोतीलाई 100 रुपियाँ दिनु, 150 दिनु अनि राखिदिनु ल है।
चाहिँ ल जाँदै हुनुहुन्छ। ल है ल ल ल ल ल समिता नाना, बाफ रे बाफ, खतरा सामान, खतरा सामान।
है तिमीलाई दिएँ है, हिजो मैले छोरालाई पनि दिएको छु ल है। यो ऊ
ल हेर्नुहोस् है समिता नानाको यो।
म त जिल्लै जान्छु।
ल है ए निकै छ होला।
कस्तो जानै मन लागेन।
ल बिएस सर शुभयात्रा, ल मजाले जानु होला, पानी पर्दैछ, भिरबाट जोगिनु होला, ढुङ्गाहरूबाट।
धन्यवाद, धन्यवाद। हामी जोगिन्छौँ।
ल ल है जेन्जी युवा हो, राम्ररी जानु होला, उता बादल पनि छ।
ल तपाईँहरू पनि क्लियर गरेर आउनु ल।
ल ल है ल है
पश्चिमलाई एकदम चित्त नबुझ्ने गरेर पश्चिमको देवदेवता खोला नाला देवी देउराली नरिसाउने गरेर चित्त बुझाएर आउनुहोस् है साथीहरू।
ल नरिसाउने ल हामी पनि तपाईँहरूसँगै हो।
ल ल हस् हस्, धन्यवाद।
ल शुभयात्रा, भेट होला नहोला माया प्रीति यसरी साट्दै, भेट होला नहोला माया प्रीति यसरी साट्दै। ओहो युवा युवा जेन्जीहरू माया साटासाट, माया साटासाट हुँदैछ जेन्जी युवाहरूसँग।
झन्डै आँसु आयो आज। म कहिल्यै नरुने मान्छे, उहाँको स्ट्रगल र उहाँको होइन लिडरसिप देखेर है
मोटिभेट भयो होइन त? ल दुईजनाको
तपाईँ जस्तै बन्न सकौँ क्या।
पूर्ण भाइ निकै भावुक हुँदै हो क्या हो?
निकै मन थाम्न गाह्रो छ
सम्पूर्ण
मोडमा हामी त भेट्न साथी।
यात्रा।
ल जाँदा जाँदा पूर्ण भाइ के भन्नुहुन्छ प्रसादजीको नजिकमा?
जोस भविष्यमा केही गर्न सक्यो भने चाहिँ म चाहिँ उहाँकै जस्तो लिडरसिप गर्न सकौँ भन्छु क्या। उहाँसँग केही एडभाइसहरू मागेर होइन, उहाँको जस्तो लिडरसिप हुने गर्ने मेरो पनि ठुलो सपना छ। यस यहाँ हजारौँ, कति 400-500 श्रमदाताहरू आएर जानुभयो होला। उहाँले उहाँहरूको हरेकको समस्या बुझेर हरेक मान्छेलाई है यसरी मिलाएर राख्नुभएको छ है। यत्रो पुल बनाउँदाखेरि उहाँको टाउकोमा सगरमाथाभन्दा ठुलो एउटा प्रेसर, टेन्सन, तनाव हरेक साइडमा लिएर हरेक कुराहरू थियो, तै पनि उहाँले झेलेर हाँसेर है यो पुललाई सक्सेस बनाउनु भयो।
भार थियो।
यो पुल सक्सेस हुनुमा उहाँको एकदम ठुलो हात छ। हिजो उहाँ पुल हेरेर रुनु पनि भयो, एकदम भावुक हुनुभयो है। मलाई पनि हल्का हल्का मनमा आँसु आयो क्या, किन पैसा लिएर कुनै पनि काम, कुनै पनि पुल बनाएको थियो भने त्यो माया लाग्दैन थिएछ। यो श्रमदान गरेर छोडेर जाँदा चाहिँ जस त्यो पुल देख्दा साह्रै मनबाटै अब आँसु आउँदो रहेछ होइन।
आज हामी उज्यालो यिनीहरू जेन आज जेनजीहरू हामी 7 जना यहाँ कार्यक्रमपछि बासी गएको थियौँ।
जस त्यही भन्न चाहन्छु होइन, यो देश
हामी आज सुतेनौँ, यत्तिकै माथि गयौँ होइन, त्यो पुल पुलिस घुम्यौँ। मेरो भाइहरू पनि साथ सपोर्ट पुरै अभियानभरि सघायो। हाम्रो पूर्ण भाइ, अर्को आकाश छ, जेनजीहरू आकाश हो, त्यो अर्को के भन्छ भीम भाइ, अनि त्यो हाम्रो माया बहिनी, अर्को त्यो के अरे हाम्रो त्यो हाङमा होइन, रमिता बहिनी, सन्ध्या, त्यो नानीहरू एकदम जेनजीहरू होइन।
राजेश छिलिङ,
हिजो हामी 7 जना थियौँ, गएर हामी राति सुतेर उज्यालै त्यत्तिकै आएर साउथ एसोसिएसन बनाउन थाल्यो। अब उनीहरू जाँदैछ, म चाहिँ अब सबै क्लियर गरेर जानु पऱ्यो नि त, नेक्स्ट जानेवाला थिएँ।
म चाहिँ के भन्छु भने यो देशको हरेक संरचनाहरू चाहिँ श्रमदानले गर्यो भने त्यो हरेक चिज माया लाग्छ है जनताहरूलाई। हिजोको दिनमा जेनजी आन्दोलनमा धेरै संरचनाहरू ढल्यो नि होइन, यदि उहाँहरूले यही देशको जनताहरूले त्यो श्रमदान गरेर बनाएको थियो भने त्यो भत्काउनु उहाँहरूलाई माया लाग्छ क्या। जस्तै यो झुलुङ्गे पुल छोडेर जान हामीलाई कति माया लाग्यो। हिजो राति एक झल्को हेर्न दर्शन गर्नु भयो भने उहाँसँग गयौँ। जस है यो देश बनाउनु छ भने चाहिँ श्रमदानै गर्नुपर्छ, तब मात्र देशको संरचना माया लाग्छ, नत्र हरेक आन्दोलनमा भत्किन्छै भत्किन्छ, फेरि बनाउँछ फेरि भत्किन्छ। त्यही भएर सबैले श्रमदान गरौँ यो देशलाई बनाउन। जय माटो।
Thank you. ल ल, शुभयात्रा, बाई बाई। ल ल, यसरी चाहिँ बिदाई, ल बिदाई, ल ल है भीम,
फेरि भेटौँला, फेरि भेटौँला। सुम्निमा पारवाङ तर्फ कता हुन्छ होइन।
ल ल, ओहो, माया नै माया छ मुटुभरि, युवाहरूले माया गर्दै प्रशासन।
त्यसलाई लागु गर्ने हजुरको काम सधैँ शिरमा राख्नु।
जय होस्।
तपाईँको अगुवा अगाडि नै होस् भन्ने चाहन्छु।
ल है,
ल फेरि भेटौँला, फेरि भेटौँला है त, फेरि
See you, ल शुभयात्रा, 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 बाचा सहित।
फेरि भेट्ने बाचा
ल है ल।
अब हामी खलङ्गामा भेट्छौँ है। तर अब हामी अलि अगाडि जान्छौँ।
हुन्छ,
मौसमले पनि यति बेला हामीले त्यति सहयोग दिइराखेको अवस्था छैन होइन।
तिस्तासम्म पुगिन्छ कि?
श्रमदाताहरू निस्किसक्नुभयो, अब बिदा गरिसकेको छ। म यहाँ अब यहाँ दुईजना साथीहरू छ, उहाँहरू चाहिँ स्थानीयको के छ, लेनदेन के के छ क्लियर गरेर।